तक्दाह चियाबारी निवासी जीवन भट्टराई अनि कमला भट्टराईका छोरा लेफ्टिनेन्ट अर्जुन भट्टराईलाई भूतपूर्व सैनिक संगठन तक्दाह-दवाईपानी शाखा द्वारा आज भव्य सम्बर्धना जनाइयो। भर्खरै मात्र अर्जुन भट्टराई भारतीय सेनामा लेफ्टिनेन्ट बनेका थिए। भूतपूर्व सैनिक संगठन तक्दाह-दवाईपानी शाखाका पदाधिकारी वर्गको बाक्लो उपस्थितिमा जनाइएको सम्बर्धनामा लेफ्टिनेन्ट अर्जुन भट्टराईका पत्नी पनि साथमा थिइन् भने उनका मातापिता जीवन भट्टराई अनि कमला भट्टराई पनि साथमा थिए। यसका साथै संगठनका सम्पूर्ण पदाधिकारी वर्ग अनि स्थानीय गाउँवासीको विशेष उपस्थिति रहेको थियो। सम्बर्धना पश्चात लेफ्टिनेन्ट अर्जुन भट्टराईले मिडियालाई यसरी जानकारी गराएका छन्।
अलिक जोडले बोल्नु।
आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि, यहाँ उपस्थित हुनुभएको सबै भूतपूर्व सैनिक सङ्गठन सैनिकज्यूहरू अनि अब्बल दर्जा महानुभावहरू, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको सामने यसरी उभिएर भारतीय सेनाको एउटा अधिकारीको रूपमा, अफिसरको रूपमा पदमा लिएर यसरी उभिएर तपाईँहरूको सामने बोल्नु चाहिँ अति गर्व र खुसी महसुस गरिरहेको छु। 4 सालको ट्रेनिङको दौरान यो सफलता चाहिँ सालौँ सालको मेहनत थियो। 4 सालको ट्रेनिङको दौरान कहिले असफलताहरू पनि आउँथ्यो, कहिलेकाहीँ चोट लाग्थ्यो, कहिले लडिन्थ्यो, कहिले उभिन्थ्यो, तर त्यो सबैलाई पार गर्दै र 4 साल एकदम कठोर अनुशासनलाई कायम राख्दै ट्रेनिङलाई मैले अनि साथसाथमा मलाई लाग्छ कि मेरो सफलता चाहिँ मेरो मात्रै सफलता होइन, मेरो सफलता चाहिँ मलाई लाग्छ कि मेरो गाउँ समाज, मेरो जग्गा तक्दाह चियाबारी र विशेष गरी मेरो माता र पिताको पनि सफलता हो। उहाँहरूले सानैदेखि धेरै सङ्घर्ष गरेर मलाई घरभन्दा टाढो सेन्ट रोबर्ट्स स्कुलमा पढाउनु भयो दार्जिलिङ सहरमा। अनि त्यहाँ पढेपछि मलाई लाग्छ कि धेरै कुरा मैले सिकेँ, धेरै संस्कारहरू पाएँ अनि सायद त्यो सबै कुराले नै मलाई सहयोग गरेको थियो। अनि मेरो श्रीमतीले पनि त्यस्तो कठिन परिस्थितिमा धेरै माया गरिन्, धैर्य राखिन् र विश्वास देखाइन्। त्यो पनि एउटा ठुलो सहयोग थियो मेरो जिन्दगीको लागि अघि बढ्नुमा। अनि साथसाथमा म यो पनि भन्न चाहन्छु कि भूतपूर्व सैनिक सङ्गठनले तपाईँले दिनुभएको देशप्रति जुन चाहिँ एउटा साहस, समर्पण अनि साथसाथमा विश्वास दिनुभयो, यो चाहिँ आउने युवा पुस्ताको लागि एउटा प्रेरणाको स्रोत हो। तपाईँले दिएको एउटा मार्ग जुन चाहिँ छ त्यो मार्गलाई पछ्याउँदै युवाहरूले पनि सिक्नु सक्छ कि देशको लागि या राष्ट्रको लागि केही राम्रो काम गर्ने। मलाई पनि धेरै खुसी लागेको छ आज तपाईँहरू यसरी युनिफर्ममा यहाँ आउनुभएको छ। मलाई लागेको छ कि म पल्टनमै यसरी बसेर होइन, पल्टनकै एउटा सम्वर्धनामा खडा छु जस्तो लागिरहेको छ। अन्तमा म यही भन्न चाहन्छु, यही प्रतिज्ञा गर्न चाहन्छु कि अब देशको लागि अफसरको रूपमा जति पनि सहयोग गर्छु एकदमै समर्पित भएर सेवा गर्नेछु। जय हिन्द।
लेफ्टिनेन्ट साहब अर्जुन भट्टराईज्यूलाई हामी एसोसिएसन तर्फबाट धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अगाडि बढाउँ। र उहाँले सही भन्नुभयो, हामी पनि भारतीय सेनाका सबैजना हामी भारतीय सेनामा नै खटेर आएका छौँ र ट्रेनिङको दौरान कस्तो हुन्छ, ड्युटीको दौरान कस्तो हुन्छ, इन्सर्जेन्सी या हरेक कुरो दुश्मनसँग लडाइँ कस्तो किसिम हामीले पनि त्यो सबै झेलेर आएको छौँ। साथै उहाँको भनाइले हाम्रो गुरुजीहरूलाई पनि लाग्यो होला कि पल्टनमै छु जस्तो, किनभने पहिलाको यादगारहरू पल्टनमा जुन नोकरी गर्दाको उत्तर चढाउहरू उहाँले अहिले हामीलाई दिलाइदिनु भयो, सम्झाइदिनु भयो, यसको लागि पनि उहाँलाई धन्यवाद। अनि उहाँको भविष्यमा हाम्रो अर्जुन भट्टराईज्यूको लेफ्टिनेन्ट पददेखि लिएर उहाँले पछि थुप्रै ऱ्याङ्कहरू छन्, यसमा उहाँले अवश्य नै सफलता प्राप्त गर्नेछन्। Captain, major, lieutenant colonel, colonel, brigadier, सायद जेनरलसम्म पुग्नु भयो भने पुग्ने हामी एसोसिएसनको तर्फबाट उहाँलाई अनि माता दुर्गाप्रति पनि यही प्रार्थना गर्छौँ कि भाइको अझै उन्नति भएर जाओस्।
अनि गाउँघरको पनि, देशको साथसाथै गाउँघरको पनि उहाँले निगरानी गरिदियोस् भन्ने म आशा राख्दै अबको समय भने म हाम्रो आजको यस सम्बर्धना कार्यक्रमको सभापति लगायत हाम्रो तक्दाह दवाईपानी भूतपूर्व सैनिक सङ्गठनको सभापतिज्यू श्रीमान उदय सिंह लामाज्यूलाई आफ्नो सम्भाषण लगायत जो आजको सम्बर्धना कार्यक्रमलाई आफ्नो सम्भाषण सहित दुई शब्दले सम्बोधन गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु।
Of Takdah Dawaipani Gorkha Association, I again warm welcome to Lieutenant Arjun Bhattarai and his family. र यसरी हाम्रो निमन्त्रणालाई यसरी स्वीकारेर उहाँहरू समयमा है यहाँ आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि we are also very much proud of you. हामी यति गर्वित छौँ, हाम्रो एसोसिएसन, हामी यति खुसी छौँ कि भन्नुपर्दा he is the first man from Takdah Tea Estate who has commission in the army as a lieutenant. उहाँले तक्दाह कमान्डबाट चाहिँ फर्स्ट टाइम तपाईँको कमिसन लिने आर्मीमा चाहिँ उहाँ फर्स्ट हुनुहुन्छ। किनभनेदेखि हामीले पनि, मैले पनि 33 इयर्स सर्भिस टेन्डर गरेको हो है। यहाँ हामीले हेर्थ्यौँ, धेरैजना गए, तर उहाँको भाग्य पनि राम्रो, भाग्यको साथसाथै उहाँले मेहनत पनि गर्नुभयो। मेहनत बहुत जरुरी छ यसमा। मलाई उहाँको बारेमा अलिअलि सुने है, एकदमै लेबोरियस हुनु जरुरी पनि छ।
ए आएन त्यो समस्याहरू
अनि यसरी आज हाम्रो माझमा हाम्रै नानी, हाम्रै छोरा यसरी इन्डियन आर्मीमा कमिसन लिएर हामी माझमा हुनु त योभन्दा ठुलो गर्वको कुरो चाहिँ के हुनसक्छ तपाईँहरू भन्नुहोस्।
यता
र हामी अति हर्षित छौँ है। म उहाँको प्यारेन्ट्स आमा र बाबालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूकै संस्कारले गर्दाखेरि यो नानी आज यो पदमा पुग्न सकेको छ। आमा बाउको संस्कार भए एकदमै ठुलो हुन जान्छ। त्यही माथि म त साह्रै सुनेको थिइनँ है, उहाँ म्यारिड हुनुहुँदो रहेछ। उहाँले हेर्नुहोस् त, त्यस्तो कठिन परिस्थिति, कस्तो ट्रेनिङ हार्ड हुन्छ उहाँ, त्यो कति हार्ड हुन्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। त्यस्तोमा पनि उहाँको श्रीमतीले हो यसरी नै उहाँलाई मनोबल बढाइदिनु भएछ। कति राम्रो कुरो हो। भन्नुको मतलब के कसो छ त्यो त मलाई थाहा छैन, र पनि मेरो तर्फबाट चाहिँ she must be highly educated. र यसरी र हामी के गर्न चाहन्छौँ भनेदेखि भविष्यमा पनि उहाँले पल्टनमा राम्रो काम गर्नुहोस् है। अन्त एउटा चाहिँ as a veteran I would like to give advice to you. You are very much powerful in the army, but never misuse the power. Mind it. Misuse त कहिले नगर्नुहोस्, किन यति भयङ्कर पावर हुन्छ अफसरको हो, त्यो अब भनेर साध्यै छैन। तर त्यसलाई चाहिँ मिसयुज गर्नु हुँदैन। मिसयुज गर्यो भने चाहिँ के हुन्छ, ट्रुप्सले एकदमै के अरे के भन्छ, ट्रुप्सको आशीर्वाद पनि बहुत इम्पोर्टेन्ट छ। जो राम्रो अफसर हुन्छ नि, ट्रुप्सले हे भगवान् ऊ त माथिसम्म पुगिदिनु भएको हुन्छ, किन हामी त तल्लो ऱ्याङ्कमा काम गरेको मान्छे हो।
सुनाउँदैछु। हाम्रा आजको यस सम्बर्धना सभाको सभापतिको अनुमति लिँदै म यस सम्बर्धना पत्र हजुरहरू समक्षमा पढेर सुनाइरहेको छु। तक्दाह दवाईपानी गोर्खा भूतपूर्व सैनिक संगठन, तक्दाह चियाबारी 12 गोलाई हुलाक स्कुलधुरा, जिल्ला दार्जिलिङ, पश्चिम बङ्गाल, भारत। पञ्जीकरण सङ्ख्या S0057664। सम्बर्धना पत्र। सेवामा लेफ्टिनेन्ट अर्जुन भट्टराई, पत्नी श्रीमती आकृति शर्मा, तक्दाह चियाबारी, कोठीधुरा, दार्जिलिङ, पश्चिम बङ्गाल। दिनाङ्क 23 जुन 2026। महाशय, तक्दाह चियाबारी कोठीधुरा गाउँमा पिता श्रीमान जीवन भट्टराई सर अनि माता श्रीमती कमला भट्टराईको कोखबाट जन्म लिएर कतिपय विपत्तिहरूसँग सङ्घर्ष गर्दै साई रत्न अङ्ग्रेजी स्कुल तक्दाह चियाबारीदेखि हुँदै उच्च माध्यमिक विद्यालयसम्मको शिक्षा आर्जन सेन्ट रोबर्ट्स उच्चतर विद्यालयबाट गरे पश्चात 13 अक्टोबर 2016मा थल सेनामा भर्ती हुनुभयो र यहाँको निरन्तर मेहनत, लगनशीलता र उत्कृष्ट कार्यद्वारा प्राप्त गर्नुभएको भारतीय थल सेनाको लेफ्टिनेन्ट पद सफलताप्रति हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईँको भारतीय थल सेना प्रतिको योगदान अत्यन्त प्रशंसनीय रहेको छ। तपाईँको समर्पण, इमान्दारी र अथक प्रयासले सबैलाई प्रेरणा दिएको छ। आज हजुर भारतीय थल सेनाको क्षेत्रमा सफल भई आफ्नो जन्मथलोको सुवास बढाई मान सम्मान राखिदिए बापत तक्दाह-दवाईपानी गोर्खा भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट शुभकामनाको साथमा यो सम्बर्धना पत्रसहित भविष्यमा अझै उत्तरोत्तर प्रगतिको ईश्वरप्रति कामना राख्दछौँ। धन्यवाद सहित सभापति नायब सुबेदार उदय सिंह लामा, तक्दाह-दवाईपानी गोर्खा भूतपूर्व सैनिक सङ्गठन, सचिव हलदार ईश्वर छेत्री, तक्दाह-दवाईपानी गोर्खा भूतपूर्व सैनिक सङ्गठन। धन्यवाद।
तक्दाह-दवाईपानी गोर्खा भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष महोदय अनि आजका अध्यक्ष पनि, साथै महासचिव अनि उपस्थित सम्पूर्ण देशप्रति समर्पित भएर आफ्नो अवकाश सुखसँग बिताइरहनुहुने हाम्रा भारतीय सेनाका फौजी दाजुभाइ, र आज म अति नै गौरवान्वित छु यो युनिफर्मको अगाडि आएर यसरी तपाईँहरूको समक्ष मेरो छोराको कारणले यसरी बोल्नु पाउनु यो मेरो जन्म नै एउटा सफल भएको म ठान्दछु है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मेरो छोराको जुन एउटा सफलतालाई एउटा मूल्याङ्कन गरेर आज तपाईँहरूको बिचमा मलाई पनि बोल्ने मौका दिनुभयो है। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशप्रति एउटा समर्पित भावना मेरो छोराकोमा पनि सानैदेखि जाएकोले गर्दाखेरि सानैदेखि यसलाई सेनामा जाने एउटा इच्छा थियो। पढाइमा चाहिँ एकदमै अब्बल भएकोले गर्दाखेरि मैले यो फौजमा लाग्ने बित्तिकै जानुभन्दा 2 दिन अगाडि यसलाई भनेको थिएँ, हेर भाइ फौजमा थुप्रो मान्छे गएको छ, तर तँ चाहिँ एउटा राम्रो पढ्दै थिइस् र फौजमा गइस्, सिपाहीमा चाहिँ रिटायर नआइज है, तेरो पढाइ अनुसारले त्यो सिपाहीमा रिटायर आउने खालको तेरो एजुकेसन छैन, राम्रो छ तेरो एजुकेसन भनेर मैले यसलाई भनेको थिएँ। तैँले त्यहाँ गएर कुछ गर्नुपर्छ भनेर मैले भनेको थिएँ यसलाई। त्यो कुरा चाहिँ मलाई साकार बनाएको चाहिँ म अति नै हर्षित छु है।
हुन्छ, भारतीय सेनामा चाहिँ अधिकारी बन्नु लागि या लेफ्टिनेन्ट हुन लागि धेरै धेरै प्रकारको एन्ट्रिजहरू छ। जस्तै तपाईँ डाइरेक्ट कमिसन हुनु चाहनुहुन्छ भने एनडिए छ, नेसनल डिफेन्स एकाडेमीबाट पनि हुनसक्छ। त्यो चाहिँ तपाईँ क्लास 11 या 12 पढ्दा पढ्दै दिनु सक्नुहुन्छ। अनि त्यो चाहिँ पुणेमा गएर तपाईँ 3 साल ग्रेजुएसन गरेर आइएमएमा आएर 1 सालमा तपाईँले प्री कमिसनिङ ट्रेनिङ गरेर चाहिँ तपाईँ लेफ्टिनेन्ट बन्न सक्नुहुन्छ। अन्त अर्को तरिका हो आर्मी। तपाईँ पहिला आर्मीमा भर्ती हुनुभयो, त्यसको बादमा तपाईँ पढ्नुमा राम्रो हुनुहुन्छ, तपाईँलाई अझै धेरै कुरा गर्नु छ जिन्दगीमा भने त्यहाँबाट पनि मौका पाउनुहुन्छ तपाईँहरूले। त्यहाँबाट कमिसन लडेर पनि डाइरेक्ट आइएमएमा गएर 4 सालको ट्रेनिङ सकेर तपाईँ अफिसर लेफ्टिनेन्ट हुन सक्नुहुन्छ। 4 सालको ट्रेनिङ चाहिँ तपाईँलाई एकदमै एउटा केटा मान्छेबाट मानिस, मतलब एउटा बोयबाट मेन टर्न गर्ने खालको ट्रेनिङ दिन्छ। त्यो ट्रेनिङको दौरानमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ। टिम स्पिरिट भयो, एउटा लिडर बनाउँछ तपाईँलाई, लिडरको क्वालिटीहरू तपाईँमाथि गेन हुन्छ। अनि साथसाथमा म आउने युवा पुस्तालाई यो भन्न चाहन्छु कि असफलताहरू जिन्दगीमा जहिले पनि आउँछ, असफलताहरू सबैले झेल्नुपर्छ, किनभने सफलता कहिले पनि सजिलै आउँदैन। तर त्यो असफलता नै सफलताको लागि एउटा मार्ग हो, लास्टमा चाहिँ त्यो सफलता भएर जान्छ। सफलता भोलि नआउला, तर आउनु चाहिँ आउँछ आउँछ अवश्य। त्यसको लागि निरन्तर प्रयास, कोसिस र स्थिरता चाहिँ हुनु पर्यो अनि बहुत मेहनत गर्नुपर्छ।
तपाईँले यो अहिलेको जुन अहिले मेजर है, लेफ्टिनेन्ट है, यो अवस्थामा पुग्नलाई चाहिँ कतिको चाहिँ अब तपाईँले दुःख गर्नुभयो यसमा है?
हजुर हजुर
आमा बाबाको सपोर्ट त दिँदै थियो, र पनि तपाईँलाई सबसे बेस्ट सपोर्ट चाहिँ कसले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई आर्मीबाट चाहिँ अफिसर हुनु भनेर चाहिँ हुनु लागि चाहिँ पहिला म पढेको स्कुलमा टिचर्सहरूले पनि भन्नुहुन्थ्यो, तँ आर्मीमा जाँदै रहेछस् तर तेरोमा चाहिँ पुरा क्वालिटिजहरू छ, तँ चाहिँ अफिसर हुन सक्छस् आर्मीमा गएर पनि। टिचरहरूले, शिक्षकजनहरूले पनि भन्नुहुन्थ्यो, घरमा बुबाले पनि भन्नुहुन्थ्यो, आमाले पनि भन्नुहुन्थ्यो, तैँले त्यति राम्रो पढिस्, सेन्ट रोबर्ट्स पढिस्, त्यो गएर कुछ गर्नुपर्छ भनेर। अनि साथसाथमा जब म पल्टन गएँ, पल्टनमा मेरो सुबेदार साहब, नायक सुबेदार साहबहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले जहिले पनि मलाई प्रेरणा दिनुहुन्थ्यो, उहाँले जहिले मलाई सिकाउनुहुन्थ्यो, तँ अफिसर हुने मान्छे हो, तैँले धेरै मिहिनेत गर्नु भनेर मलाई समय पनि दिनुहुन्थ्यो पढ्नु लागि। यसरी नै म पढ्दै गएँ, अनि लास्टमा पहिलो व्यक्ति भएँ मेरो पल्टनमा अफिसर बन्ने।